यतिखेर हामी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 11 को चापागाउँ भन्ने ठाउँमा छौँ र यो तपाईँ देखिरहनु भएको चापागाउँ बजार हो र सुनसान छ। कोरोनाको कारण लकडाउन छ। लकडाउनको कारण मानिसहरू घरभित्रै छन् र घरभित्र बसेर चेन ब्रेक गर्नुपर्ने जुन भनिएको छ सोही अनुसार मानिसहरू रहेका छन्। र अहिले हामी यतिखेर पुलिस चौकी अगाडि आइपुगेका छौँ र पुलिस चौकीबाट हामी झ्यालपाटी हुँदै क्रमशः ढोलाइटी आइपुगेका छौँ र ढोलाइटीबाट हामी क्रमशः अब सातदोबाटोतर्फ लाग्नेछौँ। यो अवस्थामा हामीले यहाँको अवस्था हेर्दाखेरि अत्यावश्यक सेवा बाहेक अरू सेवाहरू बन्द छन् भने मानिसहरू पनि उति देखिएका छैनन्। अहिले हामी रिङ रोड आइपुगेका छौँ। सातदोबाटो चापागाउँ दोबाटो सकेर हामी रिङ रोडबाट अब हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्ने क्रममा यो 8 लेनको रिङ रोडमा छिटफुट मात्रामा गाडीहरू गुडिरहेको देख्न सकिन्छ र सुरक्षाकर्मीहरू आफ्नो ड्युटीमा खटिरहनु भएको छ। र कसरी हुन्छ कोरोना नियन्त्रण कम गर्नको लागि सुरक्षाकर्मीहरूले दिनरात नभनी घामपानी नसहेर यसरी कार्य गर्नु आफैमा सराहनीय विषय हो। यतिखेर हामी महालक्ष्मी थान आसपासको क्षेत्रमा छौँ। वातावरण अत्यन्तै रमाइलो छ। दायाँ बायाँ हरियाली देखिन्छ र अगाडि ट्रक गुडिरहेको छ। दर्शकबिन, यतिखेर कोरोना कहरको कारण धेरै मानिसहरू मृत्युवरण गर्न बाध्य भएका छन् र प्रत्येक दिन जस्तो धेरै मानिसहरू सङ्क्रमित भएका छन्। यो अवश्य नै दुःखद हो र सरकारले पर्याप्त मात्रामा खोप लगाउन नसक्दा वा खोप ल्याउन नसक्दा अहिले मानिसहरू दिन प्रतिदिन मर्न विवश छन्। सरकारले त्यसो त धेरै देशहरूसँग खोपको लागि पत्राचार गरेको छ, तर पनि खासै कुनै उपलब्धि नभएको देख्न सकिन्छ। यतिखेर हामी धोबीघाट आइपुगिसकेका छौँ र धोबीघाटमा पनि छिटफुट मात्रामा गाडीहरू कुडिरहेका छन् र यहाँ सुरक्षा चेक भइरहेको छ। यो ललितपुर छिर्ने नाका पनि हो र यहाँ अत्यन्तै कडा रूपमा चेक जाँच हुँदै आएको छ। अवश्य नै चेक जाँच गर्नुपर्छ, अन्यथा कोरोनाको कारण मानिसहरू अनाहकमा मर्नु अत्यन्तै दुःखद हो र यसरी मानिसहरूले सुरक्षा प्रशासनको आँखा छलेर हिँड्नु पनि एकदमै गल्ती कमजोरी हुने देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने काम नपरी घरबाट नहिँडौँ, अवस्था अत्यन्तै भयानक छ र अहिले पनि सरकारले दिएको तथ्याङ्क वा डाटामै कोरोना सङ्क्रमितको सङ्ख्या गएको केही हप्ताभन्दा अहिले अत्यन्तै कम भए पनि मृत्युको सङ्ख्या भने कम हुन सकेको देखिँदैन। यसले पनि कोरोनाको कहर र कोरोनाको वास्तवमा कस्तो असर छ भन्ने देख्न सकिन्छ। र हामी यतिखेर बल्खु आसपासको क्षेत्रमा आइसकेका छौँ र यो बल्खुमा सुरक्षा जाँच भइरहेको छ र केही निजी सवारी साधनहरू गुडिरहेका छन् भने सुरक्षाकर्मी अहोरात्र रूपमा खटिएर यसरी नै सवारी व्यवस्थापनमा लागि परेको देख्न सकिन्छ। हामीले भर्खरै बल्खु छोडेका छौँ र बल्खुबाट अब हामी यो रिङ रोडको यो 8 लेनको सडक हिँडिरहेका छौँ र रिङ रोडमा अत्यन्तै पातलो रूपमा सवारी साधन गुडिरहेको देख्न सकिन्छ भने छिटफुट मात्रामा केही मात्रामा मानिसहरू हिँडिरहेका छन् र मौसम अत्यन्तै सफा सुन्दर हरियाली रहे पनि मानिसहरूभित्र त्रास छाएकै छ र त्रासको कारण मानिसहरू कोरोनाको यो जटिल अवस्थामा घरभित्रै रहे तापनि केही इमर्जेन्सी कामहरूको लागि बाहिर निक्लिँदा पनि त्रसित हुनुपर्ने अवस्था रहेको छ। अवश्य नै सरकारले सबै नागरिकलाई वा 70% पहिलो लक्ष्यमा सरकारको पहिलो लक्ष्य वा टार्गेटमा 70% जनतालाई कोरोना भाइरसको खोप लगाउने जुन उद्देश्य थियो त्यो अहिलेसम्म पनि पुरा हुन सकेको छैन, किनकि विभिन्न मित्र राष्ट्र देशहरूलाई पैसा तिरिसक्दा पनि खोप ल्याउन नसक्दाखेरि अहिले समस्या भएको छ। त्यसो त भारतलाई कोभिडसिल्डको लागि 10 लाख डोजको लागि पैसा तिरिए पनि पहिलो डोज लगाएर बसेका धेरै नागरिकहरू दोस्रो डोजको पर्खाइमा छन्, तर पनि सहज रूपमा सरकारको लाचारीपन नै भन्नुपर्छ, पुरा हुन सकेको छैन। अहिले हामी कलङ्कीको यो ओभरहेड पासमा आइपुगेका छौँ र यो अत्यन्तै सुन्दर देखिन्छ र यो अन्डर बाटो मुनि बनाइएको पास हो र पासको कारण सवारी साधन त्यति जाम हुन नपर्ने भएको कारणले सहज रूपमा व्यवस्थापन भइरहेको देख्न सकिन्छ। अहिले हामी मकालु पेट्रोल पम्प कलङ्की आइपुगेका छौँ र कलङ्कीको अवस्था पनि उस्तै छ। यहाँ पनि अत्यन्त आवश्यकीय सेवाका सवारी साधन कुरेका छन् भने बजारहरू बन्द रूपमा रहेका छन् र मानिसहरूको त्यति चहल पहल देखिँदैन दर्शकवृन्द। र हामी निरन्तर तपाईँहरूलाई काठमाडौँमा लकडाउन पछिको यो महिना दिन बितिसक्दापछि कस्तो छ अवस्था, के छ मानिसहरूको अवस्था, के छ, कोही खान नपाएर तडपिएका छन् वा छटपटेका छन्, के छ भनेर बुझ्नको लागि यसरी बाहिर निक्लेका छौँ। अवश्य नै हामी दिन दुखीहरूको अवस्था देखेको खण्डमा पक्कै पनि उनीहरूको समस्यालाई चाहिँ लिने प्रयत्न गरिरहेका छौँ, तर हामीले अहिलेसम्म खासै कुनै पनि दिन दुखीहरूलाई फेला पार्न सकेका छैनौँ दर्शकवृन्द। र हामी के भन्न चाहन्छौँ भने काम नपरिकन बाहिर निक्लिनु घातक हुन सक्छ, किनकि धेरै मानिसहरू उमेरमै मर्न बाध्य छन् कोरोनाको कारण। यो जटिल किसिमको भाइरस हो र यो भाइरसलाई सबै मिलेर यसको सामना गर्नु नै अहिलेको एकमात्र विकल्प बनेको छ। त्यसो त यो कोरोना भाइरस विरुद्ध दुईटा भ्याक्सिन लगाइसकेका मानिसहरूले पनि मास्क लगायत अरू अत्यावश्यक सुरक्षाका सावधानी अपनाउनु आवश्यक छ, होइन भने कोरोना सङ्क्रमणको कारण अनाहकमा ज्यान जान सक्ने देखिन्छ। हामी घुम्दै फिर्दै लाजिमपाट आसपासमा आइसकेका छौँ दर्शकवृन्द र लाजिमपाट जाने तर्खरमा छौँ। हामी नारायण गोपाल चोक छिरेर अहिले महाराजगञ्ज चोकमा आइपुगेका छौँ र यहाँ पनि अत्यन्तै टाइट रूपमा सुरक्षा चेक भइरहेको देख्न सकिन्छ। अहिले अमेरिकन एम्बेसी अगाडिको क्षेत्रमा छौँ हामी। यहाँ सुरक्षाका लागि खटेका सुरक्षाकर्मीहरू यसरी सुरक्षा जाँचमा व्यस्त हुनुहुन्छ। उहाँहरूको कामलाई हामी सालुट गर्न चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर नेपालमा मात्र होइन भारतमा पनि कोरोना सङ्क्रमणको कारण दैनिक सयौँको सङ्ख्यामा मानिसहरू मर्न बाध्य छन् भने नेपालमा पनि अवस्था जटिल नै देखिन्छ। त्यसो त सरकारले सबै नागरिकहरूलाई कोरोना खोप लगाउने जुन उद्घोष गरे तापनि त्यो अहिलेसम्म विभिन्न कारण वा सरकारको अकर्मण्यताको कारण पुरा हुन नसक्दा नागरिकहरू चिन्तित रहेका छन्। सकेसम्म राज्यले आफ्ना नागरिकलाई आफू राज्य हुनुको आभास गराउन सक्नुपर्छ, अन्यथा आफ्नो स्वार्थ अनुकूल निर्वाचनको बेलामा नागरिकहरूलाई भोट ब्याङ्कको रूपमा वा भोटरको रूपमा मात्र लिने र अघि पछि नागरिकको बारेमा खासै चासो नराख्ने अवस्था मौलाउँदै गयो भने राज्य र नागरिक बिचको दूरी बढ्दै जाने देखिन्छ। तसर्थ हामी यो कुरालाई मनन गर्न राज्यलाई आग्रह गर्छौँ र यतिखेर हामी राष्ट्रपति भवन अगाडि आइपुगेका छौँ र राष्ट्रपति भवनबाट हामी अब क्रमशः यहाँहरूलाई पानीपोखरी हुँदै लाजिमपाट हुँदै हामी जमल घन्टाघर हुँदै रत्न पार्कतर्फ अगाडि डोराउनेछौँ। बजार पूर्णतया ठप्प छ। अत्यावश्यक सेवाका औषधि पसलहरू मात्र खुलेका हामीले देखेका छौँ भने अन्य पसलहरू पूर्णतया बन्द छन्। मानिसहरूको चहलपहल त्यति देखिँदैन र केही मानिसहरू सडकपट्टिमा सुस्ताइरहेको देख्न सकिन्छ भने धेरै मानिसहरू घरभित्र रहेको हामीले स्थलगत रिपोर्टिङको क्रममा देखेका छौँ। दर्शकवृन्द, अहिले हामी पानीपोखरी आसपासको क्षेत्रमा आइपुगेका छौँ र पानीपोखरी आसपासको क्षेत्रको अवस्था पनि अन्यत्रको जस्तै छ। अवस्था अत्यन्तै सुनसान छ र केही सवारी साधनहरू जो अत्यावश्यक सेवामा हिँडिरहेका छन्, जागिरको सिलसिलामा होस् वा अन्य कुनै पनि कार्यको सिलसिलामा उनीहरू हिँडिरहेको हामीले देख्न सक्छौँ। र यतिखेर हामी लाजिमपाट राडिसन होटेल आसपास पुग्न लागेका छौँ र यहाँ पनि सुरक्षाकर्मीहरू चेक जाँचमा व्यस्त देखिन्छ र सुरक्षाकर्मीहरू अहोरात्र रूपमा खटिएको हामीले देखेका छौँ। र अवश्य नै के भन्न सकिन्छ भने अहिले कोरोनाको कारण धेरैको रोजीरोटी गुमेको छ भने धेरैको व्यवसाय धराशायी भएको छ र यो विषम परिस्थितिमा राज्यले सक्ने छुट गर्न सक्नुपर्छ, अन्यथा नागरिकले धेरै क्षति बेहोर्नु पर्ने हुन्छ। यो सङ्क्रमणकालीन अवस्था जनस्वास्थ्यको दृष्टिकोणले यो अत्यन्तै कारुणिक अवस्था हो र यो अवस्थामा सबै मिलेर यसको सामना गर्नु नै अहिलेको उत्तम विकल्प हुन सक्छ। र हामी केशर महल आसपासको क्षेत्रमा आइपुगिसकेका छौँ। दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूलाई जमल हुँदै अगाडि बढाउँदैछौँ। अब हामी जमलबाट सिधै घन्टाघर त्रिचन्द्र कलेज आसपासको क्षेत्रमा आइपुगेका छौँ र एकदमै यहाँको हरियाली मनमोहक वातावरणले जो कोही मुक्त, जो कोही मोहित हुन सक्छन्। र ओभरहेड ब्रिज रानीपोखरी आसपासको क्षेत्रमा छौँ हामी र रत्न पार्क आइसकेको छ र रत्न पार्कमा पनि नेपाल विद्युत प्राधिकरण अगाडिको यो क्षेत्र सुनसान रहेको देख्न सकिन्छ भने मानिसहरूको यहाँ त्यति चहलपहल देखिँदैन र सधैँ चाहिँ भिडभाड हुने रत्न पार्क क्षेत्र सुनसान देखिन्छ दर्शकवृन्द। र हरियाली वातावरणमा यहाँ चराचुरुङ्गीहरू कराइरहेको देख्न सकिन्छ। र हामी अब यहाँहरूलाई भद्रकाली हुँदै देशको एकमात्र प्रशासनिक निकाय भन्नुपर्छ सिंहदरबार अगाडिबाट सिधै तपाईँहरूलाई हामी माइतीघर लाने प्रयत्नमा छौँ। तर यहाँ सुरक्षा जाँचको कारणले गर्दाखेरि सवारी साधन रोकिएका छन् र रोकिएका सवारी साधनहरूमा सुरक्षाकर्मीले चेक जाँच गरिरहेको दृश्य देख्न सकिन्छ र अवश्य नै सुरक्षा जाँच हुनु आवश्यक छ, अन्यथा प्रहरी प्रशासनको आँखा छलेर अगाडि बढ्दाखेरि समस्या माथि समस्या आउन सक्छ। र यो भद्रकाली आसपासको क्षेत्रमै छौँ हामी र भद्रकाली अवश्य नै यस क्षेत्रमा सुरक्षाको लागि खटेका प्रहरी र ट्राफिक जवानहरूले एकदम कडाइका साथ दुई पाङ्ग्रेदेखि चार पाङ्ग्रे सवारी साधनलाई चेक जाँच गर्नु आवश्यक देखिन्छ दर्शकवृन्दहरू, अन्यथा प्रहरी प्रशासनको आँखा छल्दै सवारी साधन हुइकाउने मानिसहरूको कमी नहुन सक्छ। त्यही कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यहाँ वास्तविक पास भएका व्यक्तिहरूलाई मात्र छोड्नुपर्छ, अन्यथा पासको नाममा आँखाको छारो हाल्ने काम हुनु किरमात राम्रो होइन। हामी भद्रकालीलाई छोडेर सिंहदरबार अगाडिको बाटो आइपुगिसकेका छौँ र तपाईँ पृष्ठभूमिमा देखिरहनु भएको छ सिंहदरबार र सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिग एक तमासले उभिरहेको छ। सायद अब हामी यो सँगै तपाईँहरूलाई यहाँ पनि सुरक्षा जाँच भइरहेको छ। यसपछि माइतीघरबाट हामी तपाईँहरूलाई बानेश्वर हुँदै तिनकुने हुँदै हामी तपाईँलाई कोटेश्वर, कोटेश्वरबाट बालकुमारी, बालकुमारीबाट सातो बाटोको अवस्था के छ, कस्तो छ, सुरक्षाकर्मीको आँखा चलेर सवारी साधन गुडिरहेका छन् कि के छ, सबै देखाउने प्रयास गर्नेछौँ। हामी सँगै रहनुहोला तपाईँहरू। सिंहदरबारको मुख्य प्रवेशद्वारबाट हामी रामशाह पथतर्फ लागिसकेका छौँ रामशाह पथको वातावरण अत्यन्तै मनमोहक आकर्षक देख्न सकिन्छ। र अहिले हामी पुरातत्व विभाग अगाडि आइपुगेका छौँ र पुरातत्व विभागबाट हामी देब्रेतर्फ मोडिन्छौँ। देब्रेतर्फ बबरमहल हुँदै नयाँ बानेश्वरतर्फ लाग्छौँ भने दाहिनेतिरबाट हामी गयौँ भने थापाथली हुँदै कुपन्डोल, पुलचोक, जावलाखेल, त्यसै गरी कुमारीपाटी, लगनखेल पुगिन्छ। त्यता हामी नलागिकन हामी अहिले यतिखेर बबरमहलको क्षेत्रमा आर्क ब्रिज, एकदमै आकर्षक आर्क ब्रिज अगाडि आइपुगिसकेका छौँ। आर्क ब्रिजबाट अब हामी क्रमशः अगाडि बढिरहेका छौँ। कृष्ण टावर, पहिलाको कृष्ण टावर अगाडिबाट हामी अल्फा बिटा कम्प्लेक्स अगाडिबाट अगाडि बढिरहेका छौँ र अब हामी होटल सोल्टी तपाईँहरूले देखिसक्नु भएको छ। होटल सोल्टीबाट हामी क्रमशः तपाईँहरूलाई दाहिने मोडिएर हामी सिधा अगाडि नलागिकन हामी तपाईँहरूलाई सिधै तिनकुनेतर्फ लाने प्रयासमा छौँ र अहिले हामी नयाँ बानेश्वर चोकमा आइपुगिसकेका छौँ र नयाँ बानेश्वर चोकमा पनि यतिखेर चेक जाँच चलिरहेको छ भने अगाडि हामी प्रेसका ज्याकेट लगाएका व्यक्तिहरू सायद पत्रकार हुनुपर्छ देखिरहेका छौँ भने केही मानिसहरू अरूलाई पनि हामी देखिरहेका छौँ।
यतिखेर हामी मध्य बानेश्वर चोकमा छौँ र यतिखेर चाहिँ प्रेस लेखाधिकारीहरू रहेका छन् र केही पास नभएकाहरू पनि सुरक्षा चेकमा बसिरहेका छन् र अवश्य नै कोरोना कहर चलिरहेको एक महिनाको अवधिमा मानिसहरू अत्यन्तै आक्रान्त भइसकेका छन्।
हामी दाहिनेतर्फ नलागिकन सिधै तिनकुनेतर्फ अगाडि बढेका छौँ।
कोरोनाको रहे पनि सङ्क्रमणको दर घट्न नसक्दा मानिसहरू अझै पीडित रहेका छन्।
घाम लागेर मौसम केही गर्मी छ भने चिसो चिसो हावा पनि चलिरहेको छ।
गरी खाने वर्गहरू ज्यादा मारमा परेका छन्। अहिले काम गरेर भरेको दुःख गर्नेहरू बढी मारमा पर्दा अब कोरोनाको यो समय लकडाउनले हो वा असार 1 गतेदेखि जोर बिजोर प्रणाली लागू हुन्छ कसै भन्न सकिने अवस्था छैन।
अवश्य नै बर्खा सुरु हुने बेला भएको छ र त्यसका बावजुद पनि निरन्तर घाम लागिरहेको छ। हामी तपाईँहरूलाई अगाडि बढाइरहेका छौँ।
दर्शकवृन्द, यो अहिले हामी मिनी भवन आइपुगेका छौँ र मिनी भवनमा पनि सुरक्षा जाँच जारी रहेको छ र अत्यन्तै सुन्दर मौसम सुन्दर छ।
र कस्तो छ त लकडाउनमा, कस्तो छ काठमाडौँको अवस्था? साह्रै नै इच्छा जाग्न सक्छ मानिसहरूलाई।
सवारी साधनको चाप मौसम अत्यन्तै आकर्षक देखिएको छ।
लकडाउनमा कस्तो देखिन्छ काठमाडौँ, के छ यहाँको माहौल, मानिसहरू के गरिरहेका छन्, दैनिक जस्तो सडक पेटीमा आश्रित भएर गुजारा गर्ने व्यक्तिहरूको अवस्था के छ, उनीहरू खान पाएका छन् कि छैनन्, हामी बुझिरहेका छौँ।
हरियाली वातावरण र दायाँ बायाँ मौसम दृश्य देख्दा पनि काठमाडौँको सुन्दरतालाई हामीले दृश्यमा कैद गरिरहेका छौँ। ल हो कि होइन? ल भन्नु त तपाईँहरू कस्तो लागिरहेको छ तपाईँहरूलाई लकडाउनमा यो काठमाडौँ घुमिरहँदा?
होइन, हामीलाई त त्यो घुम्नुभन्दा नि अब यहाँ कोही दुःख पाएको छन् कि कोही केही भएको छन् कि भनेर हामी चाहिँ त्यही खोजीमा मात्रै हिँडेको हो।
खोजीमा हिँडे हो,
हजुर,
हामीहरू चाहिँ अब कसैलाई चाहिँ
के पाउनुभयो त? कहाँ दुःख पाएका? पहिलाको लकडाउनमा पनि घुम्नु भएको थियो, अहिले पनि घुम्नु भएको छ, कस्तो अन्तर पाउनुभयो, के रह्यो?
होइन, पहिलाको भन्दा अहिले धेरै नै अन्तर पाइएको छ। अब अहिले चाहिँ किनभने सरकारले नै सबै व्यवस्था गरिदिइसकेको भएर त्यति नै खाना नपाउने त्यस्तो दुःख पाउने मान्छे चाहिँ त्यति हामीले भेटेनौँ। हामी प्रत्येक दिन लकडाउनमा हामी प्रत्येक दिन हिँड्छौँ होइन।
पहिलाको जस्तो भेटिएन।
हामी चाहिँ कोही मान्छे अन्यायमा पऱ्यो के पऱ्यो भनेर हामी हिँड्छौँ। हामीलाई रोकटोक छैन, हामीले यही काममा हिँड्ने हो।
हजुर,
तर हामीले अहिलेसम्म भेटेको छैन। आज मैले खाना पाइनँ, मैले दुःख पाएँ भन्ने बाटोमा हिँड्ने मान्छे हामीले भेटेको छैन।
तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिले हामी पहिला जस्तो सिचुएसन छैन अहिले।
हजुर,
लगभग हजुरको पहिला जस्तो चाहिँ अब बाटामा मान्छेहरू खान पाइन, घर जान पाइन भन्ने अवस्था थियो त अहिले पहिला जस्तो लकडाउन त्यस्तो छैन। जस व्यवस्था राम्रै गराएर छ अहिले। हामी लगभग धेरै रेगुलर जस्तो हिँड्छौँ, अहिले त्यस्तो हामीले भेटेका छैनौँ।
सुरक्षाको दृष्टिकोण चाहिँ तपाईँ उपत्यका बाहिर पनि जानुभयो होइन, पोखरा, भरतपुर, चितवन, हेटौँडा लगायतका ठाउँमा जानुभयो, कस्तो पाउनुभयो?
हजुर,
के छ सुरक्षा? धारा टार्ने किसिमको मात्रै हो र होइन नि?
होइन, सुरक्षा एकदम कडा छ अहिले। यो प्रशासनलाई चाहिँ जिम्मा दिएको भएर प्रशासनलाई चाहिँ एकदम राम्रो गरेछ होइन। अब नाकाहरूमा नि पुरै लकडाउन पुरै चाहिँ गरेछ। अब नभएको मान्छेहरूलाई, आइडेन्टिटी नहुनेलाई, पास नहुनेलाई छोडेको पनि छैन। अहिले चाहिँ राम्रो एकदम कडा गरिरहेको छ अहिले चाहिँ।
निकै कडाइको साथै प्रशासनले जिम्मा दिएको भएर यसले केही रोकथामलाई हेल्प गर्छ होला भन्ने आश छ।
त्यही त। अब अहिले हामी तपाईँको कोटेश्वर आइपुगेका छौँ होइन।
हजुर दर्शकबिन, यतिखेर हामी क्रमशः अगाडि बढिरहेका छौँ र लकडाउनको अवस्था छ।
कोटेश्वरको अवस्था पनि अति पास भएका र अति आवश्यक सेवाका सवारी साधन गुडेको देख्न सकिन्छ भने अरू खासै छैन होइन?
लगभग एक महिनाभन्दा
होइन,
केही दिन बढी भइसकेको छ लकडाउन भएको र अब असार 1 गतेदेखि जोर बिजोर प्रणाली अनुसार
एउटा कुरो चाहिँ के छ भने हामी बाहिर जहाँ गए पनि काठमाडौँबाट आएको मान्छेदेखि चाहिँ एकदम डराउँदो रहेछ।
हजुर,
आधी सटर खोलेर चाहिँ त्यहाँको व्यवसायीहरूले चाहिँ केही काम गरेछ भने पनि अब पानी एक बोतल किन्न जान पर्यो भने पनि हतार पतार सटर बन्द गर्ने छ।
सवारी चलाउन दिने हो कि भन्ने गाइया गुइया सुनिएको छ, तर त्यो यथार्थ हो कि होइन त्यो हामी यकिन भन्न सक्दैनौँ।
त्यतिसम्म नियम चाहिँ त्यहाँ छ।
जे जस्तो भए पनि अब
त्यो तपाईँहरूको भोगाइ।
हाम्रो भोगाइ चाहिँ त्यो हो। त्यो जे होस्, हामीले पानी एक बोतल किनेर खानु पर्यो भने पनि त्यहाँको पुलिस प्रशासनलाई लाएर हामी यस्तो यस्तो हो भनेर हाम्रो आइडेन्टिटी देखाएर बल्ल पानी खानलाई आधी पसल खोलेर पानी चाहिँ दिलाउनु नत्र भने खानेकुराको लागि चाहिँ
सवारी साधनको सही व्यवस्थापन गर्न सकिएन वा निर्बाध रूपमा सवारी चलाउन दियो भने अवश्य नै
अहिले हामी कोटेश्वरबाट ललितपुरतर्फ सातो बाटोतर्फ लागिरहेका छौँ।
सङ्क्रमण फैलिँदै जानेतर्फ ध्यान दिनुपर्छ।
यहाँ पनि अत्यन्तै कम गाडी छ। काउन्टरहरू हेर्नुहोस्, सब बन्द छन्।
यतिखेर हामी कोटेश्वर पुलमुनि छौँ र कोटेश्वर पुलमुनिबाट तपाईँहरूलाई हामी अगाडि बढाइरहेका छौँ र यो तपाईँको कोटेश्वरको भाटभटेनी अगाडिको क्षेत्रमा हामी आइपुगेका छौँ र हामी यस क्रममा आउँदा आउँदै ग्वार्को क्षेत्रमा आइपुगिसकेका छौँ र ग्वार्कोबाट हामी अब फेरि मोडिनेछौँ र मोडिएर हामी तपाईँहरूलाई विभिन्न काठमाडौँको विभिन्न स्थानमा के छ अवस्था, कस्तो छ भन्ने बारेमा जानकारी गराउनेछौँ।
अब यो कोरोनाले धेरै मानिसहरू चाहिँ एकदमै पीडित छन्। व्यापार व्यवसाय ठप्प हुँदा एकदमै हारमा छन्। बाइकको प्याज।
अहिले हामी सिनामङ्गल आसपासको क्षेत्रमा आइपुगेका छौँ र सिनामङ्गलबाट अब हामी एयरपोर्ट अगाडि हुँदै क्रमशः गौशाला र गौशालापछि पशुपति परिसरको अवस्था के छ, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ।
खाने त्यो पछाडि हान्ने त्यहाँ मान्छे हिँड्ने त्यतै।
त्यहाँ मान्छे नै उ गर्ने क्या, दाउरा लाने।
पशुपति विकास कोषले चाहिँ यस राम्रो काम गरिरहेको छ यो लकडाउनको समयमा।
अहिले हामी पशुपति आइपुग्यौँ। अब यो पशुपतिमा चाहिँ सफासुग्घरको काम हुँदैछ। अब लकडाउन पनि एक महिना चान्चुन भइसक्यो। अझ 1 गतेबाट चाहिँ खोल्ने केही खुकुलो गर्ने भन्ने कुरा भएको छ, त्यसको पनि कुनै उयो छैन। लकडाउनले मान्छेलाई चाहिँ धेरै नै सताइसकेको छ। अब पहिलाको जस्तै गरेर कर असुल्नको लागि मात्रै खोल्ने हो कि
केही समय खोलेर त्यसको पछि फेरि बन्द गर्ने हो।
फेरि बन्द गर्ने हो?
तपाईँहरूले समाचार पढ्नु भयो होला होइन, मृत्यु दर चाहिँ घटेको छैन, सङ्क्रमण दर चाहिँ वात्तै घटेको छ कि, यसलाई कसरी लिनुभएको छ ल भन्नु त?
हजुर, छैन, घटेछ।
मृत्युदर पनि त्यो एक्ज्याक्ट डाटा नदिए जस्तो लाग्छ मलाई चाहिँ।
त्यो होइन नि, त्यो पिसिआरै चेक गरेको छैन। अब जसलाई अलिक गाह्रो भएको छ त्यो मात्रै हस्पिटल पुगिरहेछ होइन। अब सहन सक्ने जति दुख्ने जति त घरमै बसिरहेछन् युवाहरू, त्यही भएर चाहिँ हो नि।
त्यही त। अब तपाईँको हिजो 106 जना मऱ्यो होइन, तपाईँको सङ्क्रमण चाहिँ कम कम देखाइरहेछ, मृत्यु चाहिँ कसरी बढ्यो?
हजुर, पिसिआरै गरेको छैन, पिसिआरै गरेको छैन। अहिले त जति मर्ने त के छन् भने एकदम सिरियस बिरामीहरू चाहिँ हस्पिटल भर्ना भइसकेका छन् नि त, त्यो तिनीहरू मरेर गएको हो नि त होइन।
दीर्घ रोगीहरू भएका त्यस्तो व्यक्तिहरूको चाहिँ
जो मान्छेलाई चाहिँ अलिकति सहन सक्ने अलिकति हट्टाकट्टा मान्छे त हस्पिटल गएकै छैन नि, पिसिआर गरेकै छैन त कसरी आउँछ सङ्क्रमण?
त्यही भने।
जो मान्छे चाहिँ पहिला सङ्क्रमण भएर चाहिँ उनीहरूलाई थाहा भएको मान्छे अब अहिले घरमा बसेर उनीहरूलाई ठिक भयो भनेर भयो कि भएन भनेर उनीहरूले चेक गर्न आएको छन्, त्यही भएर सङ्क्रमण घटेको हो।
यहाँ पिरा रहेछ त,
नयाँको लागि त पिसिआरै गरेको छैन त अनि कसरी थाहा हुन्छ?
त्यही भने।
काँचो केरा हो क्या।
बच्चाहरूको जुन आउँ आउँ गर्छ नि,
मेरो खाना वाक्क भइसकेको छ,
पर पर त्यो ऊ गर्छ, त्यो
मेरो खाना वाक्क भइसकेको छ।
हेर बलियो छ।
ए डर लाग्यो मलाई अहिले।
र अहिले खाइसक्नुहोस्, धेरै ल्याङ नगर भाइ। भिडियो बनाउनु भयो ल, एउटा भयो धेरै त बाउ पर्दैन तैँले खाएर दिने त तँलाई
ए
थाले।
हान्ने होला।
सोचिसक्यो। होइन।
जेठीको नाममा गरिदिएको छ बुढोले, अनि त्यो बुढीको चाहिँ बच्चा भएन भनेर चाहिँ त्यो उ गरेर चाहिँ
52 लाख रुपियाँ महिना गरे लकडाउनले गर्दा कुनै गर्न पाएन, कसैले लानु पाएन। यो अगाडि के निकाले?